एकछिन बेहुला बेहुली लागेको घुम्नु
यो पुरै आउँछ नि।
के? ए म आउँछ भाउजू, सजिलो छ नि त्यो त,
यहाँ त अलिक ओह्रालो त साह्रै जान्छ त।
पुरै ओह्रालोमा त टाँस्नु छ नि, अग्लो छ नि त बेसी पछाडिको।
दाजु
त्यही भएर त केटाहरू यस्तो बाइक कुदाउँछन् त, केटीहरू पछाडि अगाडि आओस् भनेर। अनि भाउजूले मैले कुदाएको बाइक देखेको छैन क्या, अब ठिक हुन्छ। कहीँबाट फोन आउँछ? पुलिस त्यहीँ छन् साला, नल्याएको भए त। ए पुलिस त्यहीँ छन्, नल्याएको भए त यिनीहरूले त।
यसो काँचबाट हेर्नु।
हजुर त्यही बस नहल्ले। के बिल बुक छ?
लाइसेन्स प्लेटको दुइटै। कहाँदेखि आउनुभयो?
यहीँ तेह्रथुमबाट हो।
भाइ यता होइन, यता अलिक चेपेर राख्नु भाइ, यता पल्लो। के नाम हजुरको?
लोकेन्द्र हो,
बुवाको?
अम्बरबहादुर।
26।
त्यहाँ झोलामा हाल ल। झन्ना लिनु गएर ल्याइनछु त।
के जानुहुन्छ? के गर्नुहुन्छ?
500 पैसा। बिल बुक त अर्काको जसको भए पनि हुन्छ, गाडीको हुन्छ। होइन, गाडीको मात्रै हुन्छ क्या, नाम हुन्छ तर मतलब भएन, बिल बुक भयो हुन्छ। मेरो चाहिँ लाइसेन्स हुनु पऱ्यो, मेरो चाहिँ लाइसेन्स हुनु पऱ्यो कुदाउने मान्छेको चाहिँ। ए त्यसरी होला नि। त्यो त उसको नाममा नामसारी गरिदिइसकेको छु नि त, केही पऱ्यो भने उसैले बिहोर्ने हो क्या। अब यो चाहिँ मैले गाडी लगाएँ भने म पर्दिनँ क्या, त्यो पर्छ। त्यही भएर मान्छेले बाइकहरू दिँदैन क्या, हराउँछ है त्यो बिल बुक। के को बस्छ क्या, यिनीहरू दसैँ आउने बेलामा पैसा कमाउनु परेन। अघि नै तलबाट हिँडेको देखेको मैले, त्यहाँ बोक्नु पर्ने त उहाँको पो रहेछ त उता त। गाडी किन्नु यहाँ झन्नै चिच्यायो त्यसलाई यार।
झन्नै चिच्यायो त्यसलाई यार। ठक्क बुढाबुढी मात्रै रहेछ यहाँ त। भाइ, चोलुङ पार्क जाने बाटो कताबाट हो? चोलुङ पार्क
बसन्तपुरै पुग्नुपर्छ।
पुग्नुपर्छ उतै?
बसन्तपुर यही हो बाटो।
होइन, बसन्तपुरदेखि उतै जानुपर्छ?
उता जानुपर्छ।
त्यहाँदेखि कति लाग्छ?
धेरै बेर लाग्दैन।
हिँड्दै जाने हो त्यहाँदेखि?
गाडीमा जाँदा पनि हुन्छ, बाटो छ।
ए ल। त्यो बच्चाहरू खेलिरहेको थियो नि त, त्यो खेलिरहेको धुनमा त्यो गाडी आएको नै थाहा पाएन तिनीहरूले। गाडी आएको थाहा नै नपाएपछि त्यो कुद्यो क्या, झन्न त्यसले गाडी झ्याप्पै ब्रेक हानेर मात्रै। त्यही भएर त मैले अघि हतार गरेको। यता त जाडो हुँदो रहेछ नि त नि, उतै पो अरे त त्यहाँदेखि सोध्नु न।
पानी
दिदी, यहाँ चोलुङ पार्क कति टाढो पर्छ यहाँदेखि?
अलिक पर यहाँबाट सिधै जानु, यता नजानु, सिधै अलिक पर जानु न।
बाइक नै जान्छ?
हजुर।
बाइक जान्छ? त्यस्तै बच्चा निस्किन्छ है। अब कता हो फेरि? त्यता त होइन, यही त होला नि। यो
चोलुङ पार्क।
उतै त जस्तो यही त रहेछ नि। यही हो चोलुङ पार्क, यही हो। हजुर, तेह्रथुमबाट। हजुर,
हजुर, टिकट लाग्छ अहिले बाहिरको 50 रुपियाँ गोटा, सङ्ग्रहालयसहित जाँदा 100 रुपियाँ गोटा।
जानुहुन्छ भने त बाइक त्यहीँ राख्दा नि भयो, तल लाँदा नि भयो।
तल त के लानु र अब?
यहीँ राख्दा नि भयो। केही हुँदैन, म बोजूले बेचेर खान्न।
ल बेच्नु हो भने बोजू।
दिन बोजू रुङ्गी दिउँला न यहाँ।
ल धन्यवाद बोजू। उसो भने
आरआर गार्डन चाहिँ यहाँदेखि माथि कता?
माथि हो,
माथि नै हो।
निकै टाढो छ।
यही परदेखि भत्किएको छ होला हौ तर बाटो, तर बाइक त छिर्छ यताबाट पनि।
ए
धेरै टाढो जानुपर्छ त्यो चाहिँ माथि।
आरआर गार्डन त्यसै 10 मिनट लाग्ला बाइकमा।
ए
कहाँदेखि जानुपर्छ त्यही बाटो थाहा छैन।
माथि देउराली जाने बाटो भनेर छुट्याएकै छ नि, म्याङलुङ जाने बाटो र देउराली जाने
ए
त्यो परदेखि उकालो हो कि के हो बाटो?
बाटो।
हो, चुटे देउरालीबाट सिधै उमजगमा जान्छ
त्यो हो, तर त्यहाँनिर भत्किएको थियो।
त्यो त पिच भएको छ त अनि।
पिच नै छ, उयोसम्म त पिच नै जान्छ।
ए
कति रुपियाँ हाम्रो?
कता बाहिर मात्रै डुल्नुहुन्छ कि घरभित्र म्युजियम पनि हेर्नुहुन्छ?
तपाईँ सबै हेर्नु होला नि आइसकेपछि होइन?
र त।
100 रुपियाँ गोटा त्यसो भए।
100 रुपियाँ गोटा
हजुर।
खुद्रा।
चोलुङ पार्क आइपुग्यो तेह्रथुमको।
होइन यो त बेसार पनि होइन, के को बोर्ड?
घाम लाग्यो हो त्यो सबै खुलेर घाम लाग्यो। ऊ तल चाहिँ घाम लाग्यो।
सबै खुल्नु नि छौँ एकचोटि। पानी कता खिच्दै हुनुहुन्छ?
यता
यता पर पर झ्याउ त खोज्नु यहाँ पो आउनुपर्छ है क्या हो, झ्याउ नै झ्याउ।
100 रुपियाँको टिकट काटेर कसले झ्याउ खोज्छ हौ?
अनि त्यहाँ आउँदै 1000 रुपियाँको भेट्यो भने भइगयो नि। यो गुराँसहरू कहिले हुर्किन्छ अनि फुल्छ अनि मात्रै राम्रो। पानी त एउटा एउटा छिटो।
फोटो खिच्नु त होला नि, आइफोनबाट खिचौँ ल फोटो चाहिँ।
किन?
त्यसको रिमोट छ नि त उता राखेर दुईजनाको।
आइया
ल यहाँदेखि तल त आमा त्यो आलो आयो नि, बिहानै आउने मन थियो मेरो चाहिँ खास चाहिँ क्या आज।
कस्तो तुवालो आएर त नि। अनि खोर्सानीहरू नकिनी नहुने।
आमामा यहाँदेखि तल त भिड पो रहेछ त,
यहाँदेखि मान्छे बुल्ट्यो भने
अब्बुई क्या डर लाग्दो रहेछ। अब मान्छे बसेको छ नि त। यसको अर्थ चाहिँ के हो चोलुङ पार्कको अर्थ चाहिँ?
जागहरू त्यो पूजा गर्ने रहेछ।
क्या डर लाग्दो भिड रहेछ यार यहाँदेखि तल त।
अघि त एकछिन घाम लाग्यो क्या हो, यहाँ त तातो छ त ढुङ्गा।
चोलुङ पार्कको भिडियो।
के
मलाई भिडियो गर्नु नि, म आएको डर्छ है तर। ए त्यति नै रहेछ।
यहीँ तलसम्म मात्रै रहेछ,
डोको खिच्नु।
यहीँसम्म त्यहाँसम्म हिँड्न न जाउँ
अप्ठ्यारो। त्यहाँदेखि उता तेर्छ बाटो रहेछ त।
है। अँ त्यहाँदेखि तेर्छ बाटो रहेछ।
अलिकति
यो चाहिँ अलिक अप्ठ्यारो रहेछ, उकालो रहेछ बढी। बाटो हेर्दै
तल कहाँ बुढाको हिँड्ने।
यहाँदेखि त भिर रहेछ,
यहाँ आउनु न, यहाँ कस्तो राम्रो त्यो सिँढी देखेको, अलिक पर आउनु।
भिर यहाँदेखि तल
मौसमले पनि साथ नदिएको।
जाउँ लु यता। यस्तो यो चाहिँ ठाडै उकालो रहेछ।
देखिँदैन
तिनीहरूले पैसा तिरेर आएको नतिरे, पैसा तिरेर छिरेको नतिरी छिरेको।
काट्नु दिएको
ए सोध्नु पर्यो, सोध्नु। तपाईँहरू पैसा तिरेर आउनुभयो कि नतिरेर आउनु? यो चाहिँ के हो, पानीको छ कि धारा? ए यहाँ आउनु जस्तो नुहाउनु आउनु पर्ने दिन्छु। यस्तो राम्रो धारा रस आउनु नुहाउनु त के हुन्छ नुहाउँदा? कुवा रहेछ, कहाँदेखि पानी आउँदो रहेछ मान्छेले?
यहाँ उभिनु त, म एउटा फोटो खिचिदिन्छु तपाईँको।
पानी कराउँदैछ यार, कहाँदेखि आउँदो रहेछ?
यहाँ उभिनु नि।
अब हामी पर सङ्ग्रहालय हिँडेको।
यो चाहिँ के हो?
पानी क्या कुवा गटक टक टक पानी आइरहेको छ।
कहाँ जाँदैछ क्या पानी? के को आएको यो गइरहेको? कहाँकोले लगेको हो यो? 2 घन्टा हुन आँटेछ हामी हुन्छ त।
कति घन्टा हो?
चोलुङ पार्कको अर्थ थाहा छ?
अँ त्यही थाहा छैन के हो।
चोलुङ भनेको
ढुङ्गा
यो पोखरी, यो नाग बनाएको रहेछ, नाग पूजा गर्ने ठाउँ क्या।
पानी पोखरी अनि यहाँ पनि छ। चोलुङको के हो अर्थ लु भन?
चोलुङ भनेको के हो? यो चाहिँ सिलाम साप्ने,
सिलाङ सार्ने
यो सुनखरी फुल यता
सुनहरी फुल यता, सुनहरी फुल यहाँ,
यहाँ असली सुनखरी
असली सुनहरी फुल यहाँ पनि छ।
कस्तो दामी फुलेको छ।
ल चोलुङ के अरे यो उसको अर्थ भन न त। के चोलुङ
चोलुङ के हो? चोलुङ भनेको त्यो आफ्नो मान्छेको के भन्छ एउटा मेन हो क्या, भनेको पनि आउँदैन,
आउँदैन
आउँदैन होइन आउँछ।
घोडा
माङ्गे नगर्दा नि हाम्रो चोलुङमा पुर्याउँदै त चोलुङ भनेको के हो? माङ्गे नगर्दा।
त्यही त भनेको, पानी जताततैको खाँदैन अरे नि त यसले।
राम्रो छ कुखुरा।
झार सफा गर्नुपर्छ म त के।
कति नयाँ घर हो अनि छाना चाहिँ कति पुरानो।
अनि यो उको छाना त यस्तै छ, के अरे के भन्छ यसलाई, झिङ्गुटीको छानामा त झारैहाल्छ।
यो चाहिँ के रहेछ यहाँ तलको चाहिँ?
ग्राउन्ड यो पोखरी बनाउनु सकेको त। यो सुन जोख्ने पनि छ क्या सानो एउटा ठुलो
ठुलो।
उहिलेकोहरूले सुन जोख्ने क्या त्यो काङ्गीहरूले
ए
सानो यत्रो यत्रो छैन त, छ त
यो चाहिँ खै त जाँतो ढेकी छ ए मासतिर।
होला।
यो चाहिँ कसको उ रहेछ फोटो?
यो चिन्ता राख्छ यो मान्छेले।
ए उसको भिडियो।
यसको नाम के? त्यहाँभित्र चाहिँ के छ? अघि हेरेको है हामी।
यो त छैन नि हेरेको।
ढेकी छ त्यहाँभित्र।
ढेकी जाँतो। ओहो हो हो,
जाँतो ढेकी
ढेकी र जाँतो छ।
ए एकै ठाउँ छ। जाँतो पिस्नु त कति साह्रो हल्लाउँदै गरेको।
भाँचिएछ। चिकन तेल पोल चेर्खा पनि रहेछ।
कहाँ छ चर्खा? चर्खाको त चेर्खा भम त गर्छ भमरा।
चर्खा।
अनि यो त
चोलुङ पार्क। चोल भनेको शिर, लुङ भनेको पार्क।
मेलीहरूकोमा कि कसकोमा पो थियो एउटा यस्तो।
चोलुङ पार्क।
यो त अहिले नै तत्वा पैताला रहेछ। ए यता र उता उभिएर उ खन्ने उ गर्ने कुट्ने।
पैताला कुट्ने भचाइदिएछ कुटेर।
कुन चाहिँले त्यो भचाइदियो कुटेर चाहिँ भाँचाएको होइन, जानी जानी भाँचाएको।
पैताला ठ्याक्कै। तिमीले
बच्चाले पार्न
नजिक सोचेर
पर्खेर बसेँ मैले
हेलचेक्रै गरेको।
अलिक भरेर राम्रो देख्दैन। चिल्लो खालको मात्रै थियो अघि। बाइकमा बस्ने ठाउँ तिनको टाढै थियो।
माथि डाँडा हो क्या, ऊ त्यो माथि तल सायद। यहाँ कहाँ खाजा खाऊँ?
दार्जिलिङ होटेलमा खाउँ कि क्या हो? दार्जिलिङ होटेलमा।
महँगो भयो एयरपोर्टमा
अँ, त्यस्तोमा महँगो हुन्छ नि भित्र।
10 रुपियाँ होला, एकैछिनमा कति रुपियाँ पैसा दियो नि।
अँ, यो दार्जिलिङ होटेलमा जाने। एकछिन न, रोक्नु नरोकी उत्रिन्छ होला। अँ।